गाडी आएको छ, अब हामी गाडीमा जान्छौँ भेडो लिएर अनि भेडोको पूजा गर्छौँ। स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानलमा। गाडीको यस्तो ट्रलीमा यस्तो रमाइलो हुन्छ है, एकदम रमाइलो होइन अङ्कल?
ए तेरि बबाल।
जमजम।
Okay, let's go.
मस्त छ नि आज, मस्त मौसम, मस्त मस्त मस्त, सोलो मौसममा हिँडिरहेको छ गाडी पनि।
घुम्टे आयो, घुम्टे हो।
आयो आयो
आयो आयो आयो आयो आयो ल यहाँ वेट गर्नुभयो है, वेट गर्नुभयो।
आयो है, जक्सन आयो।
होइन, यो गाडीमा चाहिँ हामी मेनली घिमिरे बन्धुहरू छौँ। अहिले एकछिनपछि हाम्रो खराल दाजुभाइहरू पनि आउनुहुन्छ, खरेल दाजुभाइहरू। हाम्रो चाहिँ पूजा गर्ने यहाँ हो है। ल गाडी स्टप। ल आइज यसरी ल। अब चाहिँ हामी यो के भन्छ यो भाँडा कुँडाहरू लिएर हिँडिसक्यौँ। बाटो चिप्लो छ है। यहाँ चाहिँ हाम्रो पूजा हुन्छ। यो हाम्रो सिद्धको मन्दिर हो, यहाँ पूजा हुन्छ। तिनवटा ढुङ्गा लगाएर हाम्रो नेचुरल किचन बन्दैछ यहाँ। अब यहाँ भेडाको मासु परल परल भुट्ने मान्छे यहाँ हुनुहुन्छ। तपाईँ कुक हो कि के हो आजको? हाम्रो पूजा गर्ने मन्दिर देखाउँछु म तपाईँहरूलाई। हाम्रो पुजारी बुवा यहाँ हुनुहुन्छ, हाम्रो बाबुराम बुवा यहाँ पुजारी तयारी गर्दै हुनुहुन्छ पूजाको लागि। सुरज दादाले के अरे सफा गर्नुभयो, मैले चाहिँ यो डोकामा उठाएर यस्तो तल उता लगेर घुइकाइदिएको होइन, फोहोर जति सबै मान्छेहरू भेला हुँदै हुनुहुन्छ। पालै पालो के अरे पालै पालो भन्दा नि वान बाई वान जम्मा हुँदै हुनुहुन्छ। माइल अङ्कल केही भन्नु मन छ?
सही हो, सही हो।
कस्तो लाग्दैछ तपाईँलाई?
एकदम रमाइलो।
रमाइलो छ।
यस।
अब बिस्तारै घाम लाग्दैछ उताबाट, ऊ त्यहाँबाट घाम लागिरहेछ है बिस्तारै। यहाँ देख्न सक्नुहुन्छ घामको किरणहरू। तिनवटा भेडाको आज मासु पाक्छ यता। पहिला पूजा गर्नुपर्छ, त्यसपछि प्रसादको रूपमा हामी मासु र खिर खाइन्छ। हो हो भने भेडाले है।
यो छप खोला छप जताभावी गर्ने हो, जे जे मन लाग्यो त्यही हुन्छ।
के गरौँ यो अलिक तिमीले के भने यो देवताको अलिकति हेरेर सम्मान गर्ने गर हो कि सबैले। देवता के हो भनेको नि धेरै बुझ्ने गर हो। हेर धेरै लाभ परिवर्तन गरेको छ भन्ने मान्ने सबैले पिर मान्ने गर्छौँ। रोक्सी भनेपछि जेठा सबै परानी देख्ने।
यो भर्खरै उठाएको चाहिँ गाडी भाडा ल, फेयर 100 रुपिस। खिर बनाउनको लागि चाहिँ चामल हामी सबै दाजुभाइहरूले उठाएर बनाउने हो। पछि आज रामचन्द्र बाबाले केही भन्न चाहनुहुन्छ?
के भने सिद्धार्थमा भेडो पूजा गर्ने, प्रसाद खाने, बस्ने, धय सय बनाउने, बाको रकम सकम तिर्ने सबले केटा। अनि भेडा हेर भने भेडा पनि खिच।
बाको चस्मा पारवाला हो कि यो धुलो छेक्नलाई?
मेरो सादा हो।
घिउ उठेछ एक थाल। लसुन ठोक्दैछौँ अहिले हामी मासु बनाउनको लागि, भेडाको मासु। भेडाको मासुको लागि हामी प्याज काट्दैछौँ। प्याज काट्दाखेरि हल्का पिरो भयो। नम्रत दाइलाई कस्तो भयो प्याज काट्दा, पिरो हुन्छ कि हुन्न? हरेक वर्ष हामीले यसरी नै सिद्ध बाबाको संरक्षण गर्छौँ, सम्मान गर्छौँ, पूजा गर्छौँ। वर्षमा एकचोटि यस्तो हुन्छ है त।
बल्ल खोलियो तल।
गाइस फाइनल्ली यो भ्याइयो, बल्ल बल्ल यो बनाएर भ्याइयो। यस्तो एक ढोका थियो, मैले सबै यस्तो बनाउँदै पुजारी बाला दिँदै गर्दैछु। भेडा चाहिँ यहाँ स्ट्यान्ड बाई पोजिसनमा छ, अब कटिङ हुन्छ। भेडालाई पूजा गर्नुपर्छ मन्दिरमा। यहाँ चाहिँ हाम्रो देउता हुनुहुन्छ। टाउको लिएर भित्र जानुपर्छ मन्दिरमा, किनभने भगवान्लाई रगत चढाउनुपर्छ। टोटल 3वटा भेडा छ है त हामीसँग यहाँ। मोटो रहेछ, बोसो धेरै रहेछ, यति धेरै बोसो छ। बोसो।
यो ऊ खाएको, ऊ खाएको को यो दाना खाएको रिजु दुईटा, रिजु दुईटा।
तेल कति पोका?
तेल तिनटा पोका।
खुर काटेर यो चढाउनु पर्छ होइन। खुर भनेको यो नेल नङ।
पहिला होलजिरा फुटाउने।
यो पानी के को लागि हो दाइ?
यो चाहिँ आन्द्रालाई पकाउने।
ए आन्द्रा पकाउने।
काम नपाएर केटाकेटीले चाहिँ गर्ने। त्यसमा छिटो हुन्छ, छिटो।
यस्तै छ है त यताको माहौल, चट्ट दामी तरिकाले।
तल भेडा लोइ।
हाइजेनिक छ यस्तो, सरसफाइ।
यस्तो जस्तै है बोक्रो फाल्ने भने यो एकदम सफा हुन्छ।
त्यहाँ बाटो पिच गर्ने उहाँ पनि हामी म्याग्दी जाने बेला नि
यति चाम्रो लोकी हुन्छ।
छ है मामा।
सिप लुक्स।
मामा खुट्टा छ है।
ल यो भेडाको टाउको शिर पोल्दा पोल्दै पानीमा झ्याप्पै यस्तो उसानेपछि सफा हुन्छ। गुरुजी हुनुहुन्छ हाम्रो, हामीलाई बिहान गाडीमा लिएर आउने गुरुजी पनि हाम्रो सेरो दाइ नै हो है। यो छुट्टै भुटिन्छ यो, ए स्पेसल भुट्टा हो यो भुट्टा, त्यसरी सुपवाला मासु।
स्पेसल भुट्टाको लागि।
होइन, मैले सिकाउनु पर्यो, सधैँभरि कहाँ बाँचिन्छ र हामी।
छत्त मासु काट्ने बस्ने, त्यहाँ चाहिँ पकाउने मजाले। यही हो प्रसाद, खिर र रोटी, खिर र रोटी। ल
ल ल हात हो।
ल मलाई ल्याउनु त प्रसाद। हो ल युवा टोलीहरू प्रसाद खानुपर्छ है, मस्त। हाम्रो मेन प्रसाद यहाँ मासु र भात हो होइन, खिर। यहाँ चाहिँ हाम्रो एकजना बाबाको लागि मात्रै हो, सादा तरिकाले होइन।
एकदम।
खानु होला।
यहाँ चाहिँ ग्रुपको लागि हाम्रो
खै पढ्न पढ्न।
बनाऊ। ल राजु अङ्कलले बनाउँदै हुनुहुन्छ मासु। ल बोसो हालेको है हामीले तेलमा।
ए हात नधुनु सक्छ, अझ निचोडेर हाल्नु।
यस्तो भएको छ है बोसो हो यो बोसो तेलमा फ्राई गर्छ।
नहाल्को हो, त्यो आन्द्रामा जान्छ त्यसलाई।
अरुल क्या हुन्न?
अरू चलाउनु पाइएन।
पाइएन।
यस्तै खुकुरीले काट्नुपर्छ।
अरू त्यहाँ हाल, अरू त्यहाँ।
यहाँ बोसो पग्लिँदैछ। ओहो, भिडियो बनाउँदा पो बेहाल हुने रहेछ त, धुवाले बर्बाद पार्यो। बल्स यो खुर्सानी, लसुन, प्याज, अदुवा सबैको पेस्ट, यो आन्द्रा भुँडी, बोसो। यहाँ अझै मासु टुक्रिएर भ्याइएको छैन, टुक्रिँदैछ मासु।
के भन् उतो फर्केर आऊ।
बल्ल
छैन त्यहाँ अदुवा लसुन पेस्ट छैन।
ल चलाउनु।
उता भैँसौटा पनि छ हाल त जोड त अलि हुर्र गरेर चाँडै हुन्छ।
तलको त मलाई सेतै ल्याइदियो ड्राइभरले।
तातो भइछ होइन?
डरो त यार सबै। के पो त
ल दामी स्पेसल
खाने इच्छा भए खाए हुन्छ क्या।
पोलेको मासु छ है यहाँ, मासु पोलिँदैछ एकदम बब्बाल तरिकाले, टेस्टी। चट्ट। यो त मुटु कलेजी रहेछ, कलेजी रातो रातो
मासु राल्ने क्या जस्तो होइन, मासु गर्दनको मासु ल्याएको।
त्यो पट्याएर त दाउरा ठेलाम त
गर्दनको मासु।
बात करनी बानी होइन नि कुरै,
हुन्न फेरि।
बानी सम्झिने बात हो। खाने
हालम हालम मासु हालम
ल हालौँ हालौँ, ल हाल्नु,
कोही केटाले आगो बोलेन यार,
हालम ल।
ल तैँले हाल्ने नि।
दाउरा के दाउरा ल्याएको भए त्यो खन्नेको दाउरा पनि बोल्छ र भन्ने गरी खानु दिनुपर्छ के भने।
सेतु
अँ क्या
मसलाहरू सबै हाल्नुभयो, पेस्ट एकदम दामी देखिरहेको ल, कलर आयो बल्ल मासु। यहाँ राजु अङ्कलले मेहनत गर्दा टक्क लगाएर।
नुन त थाहा केटा त्यो उसले काम गर्नेले काम थियो, उसलाई पनि थियो।
ननै त्यहाँको तिमी काटेर ल्याएको।
ल फाइनल्ली सब कुरा रेडी भयो, अब खाना खाने ल, खाना खाने सिन हेरौँ अब।
यो थाल थाल
ल थाहा छ ल,
थाल साथी बच्चा गएर थाल ओ उहाँ थाल
रमाइलो भइरहेछ ल, रमाइलै छ होइन गोलु?
खोला पकाने अलिक खान्छ
ल हाम्रो पनि थाहा आइसक्यो।
फेरि 300 नपरेर आइदियो।
यता आएको त।
त्यो 4500 लागेको।
मिल्दैन त उतैबाट पनि। सिन बोरो खाँदैछ यहाँ मन्दिरमा बसेर। कस्तो छ खाना, मिठो? कस्तो छ ल खाइ सिन देख। ल ठिक छ। टेस्टी छ एकदमै स्पेसल। ल ल दामी। अहिले चाहिँ यस्तो छ। ए हाम्रो बा यहाँ बसेर खानु भएको रहेछ। ल ल ठिक छ।
ल ल ल जान जान।
भएको दिनुहोस्। अहिले खान लाग्यो केही भएन। म दिने के उनीहरूले ल्याएको थालमा उनीहरूले दिनुहोस् त। बाघ हो नि, बाघ। ल ल
हाल सर।
राजु यता लिएर बालाई।
होला र।
ल
ल ल ल।
यो बाबुलाई ल ए थोरै थोरै बाबुलाई थोरै
खाए थप मै खाए थप।
आँखा परेला पार्टी झन् खाने।
थोपी थोपी आँखा
बच्चालाई। ल बाबु ल खाएर सकेर आऊ है।
लगो एकैछिन नाचिदिनुहोस्।
एउटा खानु बुढा पनि 10वटा गयो बुढा बुढा।
ल उता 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 बुढाहरूलाई बुढालाई पुग्यो, बुढालाई पुग्यो।
ल दिनु त उतै बुढाहरूलाई चाहिँ
ल ल अब सबै सिनियर सिटिजनको पालो सक्यो, अब हाम्रो युवाको पालो।
5-6 थाल
यस्तो पुरै लाइनसँग यसरी बसेर खाना खानुपर्छ। वनभोज जस्तै भाषा। टट्टा पिपलको रुखमुनि आनन्द। ल मासु र खिर।
दाइलाई नुन कस्तो छ है मासु?
एकदम एकदम
दुई पिस खान्छ खानु यति।
ल कसले हिँड्नुभयो?
मासु खान्छ।
मासु फेलाफेल छ आज हाम्रो सिद्ध पूजामा।
तँलाई हालिदिउँ छोरीलाई आएको तँलाई कला।
ल अब खानु। भेडाको मासु कस्तो छ? मिठो छ एकदम, पुरा भुटान जस्तो छ। भुटान।
ओ केटा दबाएर खायो अलि। भेडा मासु एक थाल ल्याएर खानु बसेको क्या।
हामी विपिन दाइले पुरा भेडा मासु खाँदैनन्छ। सुरज दाईहरूले पुरा टक्क भेडा मासु खाँदैछन्।
मासु यस्तो छ।
कस्तो कति मिठो मिठो छ कि नै?
एकदम टेस्टी छ।
एकदम टेस्टी।
मासु हेर्नु कस्तो बनाए।
कस्तो?
एकदम ठिक छ।
एकदम
टेस्टी। यो मासु पनि
त्यहाँबाट यस्तो गरेर यहाँ हेर्न सक्नुहुन्छ यसरी खाना खिरसित चट्ट पानी।
यता मासु खानु पहिला।
यस्ता केटकेटीहरूले खाँदैछन्।
हो त्यसो है।
यी मासु एकदम मजा पिस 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 छ, त्यहाँनिर पिस पिस छ ल क्याप्प पार्नुहुन्छ।
क्लियर छ यस्तो मजाको मासु, मजाले पाकेछ है, यस्तो आनन्दले यस्तो मजाले पाकेको है। यता हेर्छ,
यहाँ सबै खान लागेको छन्।
खाना खाइसक्यो, अब चाहिँ यसरी माझ्दैछौँ। तिमीहरू त यहाँ रहेछौ त, ल मलाई ऐने भन्नुपर्छ नि, म अनि यहाँ आउँथेँ। फाइनल्ली सबै काम सकिसक्यो, अब हामी घर फर्किँदैछौँ। उही त्यो जिप रेडी छ हामीलाई लिएर जानलाई। आधा मान्छे झरिसक्नु भएको छ, अब हामी पनि झर्छौँ तल। त्यही नै हो। कस्तो लाग्यो भिडियो कमेन्ट हान्नु होला। Thank you so much for watching. अहिले चाहिँ बाई बाई, सब्सक्राइब गरिदिनु है।